हेलो एभ्रिवान, आजको हाम्रो टपिक चाहिँ क्लास 8 बिएलईको सेट हो। सेटबाट चाहिँ बिएलईमा टोटल 7 मार्क्सको क्वेसन आउँछ, 1 मार्क्सको एउटा, 2 मार्क्सको एउटा र 4 मार्क्सको एउटा गरेर आउँछ। अब सेट भनेको चाहिँ के हो? Set is the collection of distinct element. Distinct element भनेको डिफ्रेन्ट इलिमेन्टहरूको कलेक्सनलाई नै सेट भनिन्छ। सेटको चाहिँ हामीले यसमा खासमा पढ्नुपर्ने हुन्छ सेट अपरेसन र भेन डायग्राम। सेट अपरेसनमा union of set, intersection of a set, difference र कम्प्लिमेन्ट गरेर सेटको अपरेसन गर्ने गरिन्छ र त्यसको भेन डायग्रामहरू हुन्छ। अब म फर्स्टमा union of set भनेको चाहिँ के हो? The union of any sets is the set consisting of every element from the two original sets. दुईवटा ओरिजिनल सेट्सबाट चाहिँ सेटको सबै इलिमेन्टलाई कम्बाइन गरेर लेख्नुलाई नै युनियन अफ सेट भनिन्छ। जस्तै एउटा P 1 2 3 4 5, यसको पीको इलिमेन्टहरू भयो, पीको सेट र क्यूको 4 5 6 7 8 गरेर दुईवटा इलिमेन्ट पी र क्यूको दुईवटा सेटलाई कम्बाइन गरेर यसको सबै इलिमेन्ट युज गरेर नयाँ इलिमेन्ट, नयाँ सेट बनाउनुलाई नै, नयाँ इलिमेन्ट बनाउनुलाई नै यो युनियन अफ सेट भनिन्छ। जस्तै 1 2 3 4 5, 1 2 3 4 5 6 7 8, यसमा परेको सबै इलिमेन्ट, यो पी र क्यूको भित्र पर्ने सबै इलिमेन्टलाई चाहिँ कम्बाइन गरेर लेख्नुलाई, जस्तै 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, यस्तो युनियनमा चाहिँ हामीले रिपिटेड लिनु पर्दैन र सबै इलिमेन्ट यसमा पर्नु पर्यो। पी र क्यूमा भएको इलिमेन्टहरू सबै पी युनियन क्यूमा पर्छ। र यसको भेन डायग्राम बनाउँदा यो पीको भयो र यो क्यूको भयो। पीको इलिमेन्टहरू र क्यूको इलिमेन्टमा कमन इलिमेन्ट चाहिँ हामीले कुन कुन भेटेका छ भन्दाखेरि 4 र 5 चाहिँ पी र क्यूभित्रको कमन इलिमेन्ट भएको कारणले यो बिचमा पर्छ। र पीको इलिमेन्टमा 1 2 3 र क्यूको इलिमेन्टमा हामीले बाँकी भएको 6 7 8। अब यसलाई हाम्रो मेन भेन डायग्राममा भनेको चाहिँ कलर गर्नुपर्ने नै मेन हुन्छ होइन, यसमा धेरै कन्फ्युज पनि हुन्छन्। युनियन अफ सेटको कलर गर्नु पर्दाखेरि हामीले यो सबै इलिमेन्ट, किनकि यो सबै इलिमेन्ट यहाँ परेको कारणले यो सबै इलिमेन्टभित्रको सर्कलहरूको दुईमा कलर गर्नुपर्ने हुन्छ। युनियन अफ सेटपछि हामीले इन्टरसेक्सन अफ सेटमा जान्छौँ। इन्टरसेक्सन अफ सेट भनेको चाहिँ के हो? जस्तै अब एउटा the intersection of set P and Q is the set of all those element which are both in P and Q. P र क्यू दुवैमा भएको इलिमेन्ट, जस्तै पी भयो अघिकै जस्तै 1 2 3 4 5 र क्यू भयो 3 4 5 6 7। र पी इन्टरसेक्सन क्यू भनेको चाहिँ पीमा इन्टरसेक्सनको साइन यो हुन्छ र Q, P intersection Q, P intersection Q भनेको चाहिँ पीमा पनि पर्ने क्यूमा पनि पर्ने, दुवैमा पर्ने इलिमेन्ट मात्रै लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ त्यसको कलेक्सन मात्रै हुन्छ। अब यहाँ हेर 1 2 3 4 5 र यसमा 3 4 5 6 7, 4 3 4 5, यसमा पनि 3 4 5 दुवैमा परेको हुनाले यसमा चाहिँ हामीले 3 4 5लाई नै यसको पी इन्टरसेक्सन सी क्यूको सेट भन्ने गरेका छौँ। यसको भेन डायग्राम बनाउनु पर्दाखेरि यसको रिमेनिङ इलिमेन्ट 1 2, यसमा रिमेनिङ इलिमेन्ट 6 7 हुन्छ। यसलाई कलर गर्नुपर्दा हामीले इन्टरसेक्सनको भाग, यो मिलेको भाग मात्रै कलर, यो भाग मात्रै कलर गर्नुपर्ने हुन्छ। अब इन्टरसेक्सन अफ सेटपछि हामी डिफरेन्स अफ सेटमा जान्छौँ। डिफरेन्स अफ सेटमा चाहिँ हामीले ए डिफरेन्स बी र बी डिफरेन्स ए दुईवटा अपरेसन हुन्छ डिफरेन्स अफ सेटमा। अब जस्तै a set of element that belong to set A but not B is called difference of set A and B. It is describe जस्तै सेट ए एन्ड बी, जस्तै the element that belongs in set A but not in B, this are called the difference of set A and B, जसलाई चाहिँ ए माइनस बी लेखिन्छ। र त्यसै गरी the set that belongs in B, जुन चाहिँ बीमा पर्ने र एमा नपर्ने, त्यो चाहिँ हाम्रो difference of B and A हुन्छ होइन। अब difference of A and B र बी एन्ड ए गर्दाखेरि चाहिँ जस्तै एउटा इलिमेन्ट मान ए भयो, ए इलिमेन्ट भयो 1 2 3 4 5 र बी इलिमेन्ट भयो 4 5 6 7 8। अब A minus B, A difference B हामीलाई निकाल्नु पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ एमा पर्ने र बीमा नपर्ने हेर्नुपर्ने हुन्छ। एमा पर्ने बीमा नपर्ने, 1 2 3, 1 2 3 सम्म एमा छ र बीमा छैन भने यसको ए माइनस बीको इलिमेन्ट चाहिँ हामीले 1 2 3, यो चाहिँ यसको सेट हुन्छ।
त्यसै गरी बी माइनस ए गर्दाखेरि पनि यहीलाई गर्नु पर्दाखेरि यसमा चाहिँ हामीले बीमा पर्ने तर एमा नपर्ने, बीमा पर्ने 4 5 दुवैमा पऱ्यो र 6 7 8, 6 7 8 चाहिँ बीमा मात्रै छ एमा छैन भने यसको 6 7 8 हुन्छ इलिमेन्ट। अब यसको भेन डायग्राम बनाउँदाखेरि चाहिँ ए माइनस बीको भेन डायग्राम जस्तै हामीले बनाउँदाखेरि चाहिँ पहिले ए माइनस बीमा हामीले मिलेको इलिमेन्टहरू यहाँ लेख्नुपर्ने हुन्छ 4 र 5 र त्यसै गरी रिमेनिङ इलिमेन्ट 1 2 3 र यसको रिमेनिङ इलिमेन्ट 6 7 8। हामीले ए माइनस बीमा ए साइडलाई मात्रै कलर गर्नुपर्ने हुन्छ यसको बनाउँदाखेरि। त्यसै गरी हामीले बी माइनस ए को इलिमेन्ट 4 र 5 कमन, 1 2 3 ए को इलिमेन्ट, यो बीको इलिमेन्ट 6 7 8 बीको इलिमेन्ट र बी साइडलाई यसलाई कलर गर्नुपर्ने हुन्छ। यसरी नै हामीले डिफरेन्स अफ सेटको यति नै हुन्छ। अब कम्प्लिमेन्ट अफ सेट, अब डिफरेन्स अफ सेट पछि complement of set. Complement of सेटमा चाहिँ के हुन्छ भन्दाखेरि मान एउटा यु भनेको युनिभर्सल सेट हुन्छ, युलाई जहिले पनि युनिभर्सल सेटलाई जहिले पनि यु लेखिन्छ। युनिभर्सल सेट चाहिँ 1 देखि 10 सम्म छ, ए सेट छ 2 3 4 5। अनि कम्प्लिमेन्ट अफ सेट हामीले निकाल्नु पर्दा ए को कम्प्लिमेन्ट, यसलाई डिनोट गर्दाखेरि ए को कम्प्लिमेन्ट निकाल्नु पर्दा खासमा universal set minus A set, जसमा मान यु भयो 1 2 3 देखि 10 सम्म, त्यसै गरी ए भयो 2 3 4 5। अब यु अघि जस्तै ए माइनस बी गरे जस्तै युनिभर्सल सेटमा you minus ए गर्दाखेरि हामीले युमा पर्ने एमा नपर्ने गरेर हेर्नुपर्ने हुन्छ, जसमा 1 5 6 7 8 9 10 यी चाहिँ कम्प्लिमेन्ट, ए को कम्प्लिमेन्ट भनेको यो। यसलाई हामीले अब भेन डायग्राम बनाउनु पर्दाखेरि युनिभर्सल सेट यसमा एमा पर्ने 2 3 4 5 र रिमेनिङ सेटलाई चाहिँ हामीले बाहिर लेख्नुपर्ने हुन्छ। युनिभर्सल सेट 1 6 7 8 9 10 र कलर गर्नुपर्दा कम्प्लिमेन्ट निकालेको कारणले हामीले बाहिरको इलिमेन्टहरूलाई कलर गर्नुपर्ने हुन्छ, भित्रको छोडेर। अब कम्प्लिमेन्टको लागि हामीले ए युनियन बीको कम्प्लिमेन्ट पनि सोध्न सक्छ, ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट पनि सोध्न सक्छ। यसरी नै गर्नुपर्छ। अब एक दुईवटा क्वेसन गरौँ होइन। ल अब एउटा यहाँ क्वेसन छ होइन, यो बिएलईमा सोधेको 2 मार्क्समा सोधेको क्वेसन रहेछ। यसमा चाहिँ के भनेको छ, from the given Venn diagram find A union B, A intersection B र ए माइनस बी। हामीले सजिलै यो फिगर मात्रै हेरेर पनि यसलाई गर्न सक्छौँ होइन, तर अब फर्स्ट क्वेसन हो, राम्ररी गरिदिउँ न। जस्तै यसमा हामीले पहिले चाहिँ युनिभर्सल सेट युनि लेखौँ, कुन कुन छ भनेर। युनिभर्सल सेट भनेको चाहिँ सबै 2 3 4 5 6 7 8 9 10। यसमा युनिभर्सल सेट यो 2 3 4 5 2 3 4 5 6 7 8 9 10 युनिभर्सल सेटमा सबै लेख्नुपर्ने हुन्छ। र ए सेट, ए र बी दुईवटा छ, ए को चाहिँ इलिमेन्टहरू के के हुन्छ भन्दाखेरि 2 4 6 8। त्यसै गरी बीको इलिमेन्ट के के छ भन्दाखेरि 2 3 5 7। अब क्वेसनमा पहिले हामीले ए युनियन बी निकालौँ। A union B भनेको ए युनियन बी भएको ए र बीमा पर्ने सबै इलिमेन्ट लेख्नुपर्ने हुन्छ र रिपिट इलिमेन्टलाई डबल लेख्नु पर्दैन। 2 3 4 5 6 7 यो ए युनियन बी। त्यसै गरी हामीले ए युनियन बी पछि अब A intersection B, A intersection B, A इन्टरसेक्सनमा 2 4 6 8 र 2 3 5 7 इन्टरसेक्सनमा दुवैमा कमन इलिमेन्ट लेख्नुपर्छ। र त्यसै गरी ए माइनस बी, ए माइनस बीको लेख्दाखेरि 2 3 सरी ए को इलिमेन्ट 2 4 6 8 र बीको element 2 3 5 7। A minus B भनेको एमा पर्ने बीमा नपर्ने, 2 दुवैमा कमन छ, 4 6 8 4 6 8 यसको इलिमेन्ट हुन्छ। अब हामीले यो क्वेसन चाहिँ डाइरेक्टै भेन डायग्रामबाट पनि गर्न सक्छौँ, भेन डायग्राम हेरेर डाइरेक्ट गर्न सक्छौँ। हामीले फर्स्टमा जस्तै ए युनियन बी भनेको यो पुरै डायग्रामभित्र भएको सबै इलिमेन्ट लेख्दिए हुन्छ, 2 3 4 2 3 4 5 6 7 8। त्यसै गरी ए इन्टरसेक्सन बी भनेको यो भित्र पर्ने मात्रै भनेपछि 2 र ए माइनस बी भनेको ए को इलिमेन्ट मात्रै, ए को इलिमेन्ट 4 6 8, 4 6 8 डाइरेक्ट लेखिदिए हुन्छ। यहाँ अर्को क्वेसन छ, यो पनि 2 मार्क्सकै क्वेसन हो। यसमा चाहिँ के भनेको छ, if u is equals to 1 2 3 4 5 6 7 8, m is equals to 1 2 3 5 and n is equals to 4 2 4 6, then find m union n को इन्टरसेक्सन भनेको छ, कम्प्लिमेन्ट। यसमा चाहिँ हामीले पहिला सुरुमा यु दिएको छ, यम दिएको छ र यन दिएको छ होइन। र हामीले फर्स्टमा यम युनियन यन निकाल्नुपर्ने हुन्छ। यम युनियन यन निकाल्दाखेरि 1 2 3 5 र युनियन 2 4 6। यसको यम युनियन यन के भयो भन्दाखेरि 1 2 3 4 5 6। अब हामीलाई चाहिँ मेन त हामीलाई यम युनियन यनको कम्प्लिमेन्ट चाहियो हो। यम युनियन यनको कम्प्लिमेन्ट गर्दाखेरि युनिभर्सल सेट जुन यो छ योबाट यम युनियन यन युनिभर्सल सेटमा चाहिँ 1 2 3 4 5 6 7 8 दिएको छ र यसको 1 2 3 4 5 6। अब हामीले अघि जस्तै ए माइनस बी गरे जसरी नै अब u minus m union n गर्नुपर्ने हुन्छ। यसमा 1 2 3 4 5 6 दुवैमा पर्छ र त्यो बाहेकका इलिमेन्टहरू लेख्नुपर्ने हुन्छ, 7 र 8 नै हुन्छ यम युनियन एनको एन्सर। अब यहाँ एउटा 4 मार्क्सको क्वेसन हो यो चाहिँ होइन। यसमा चाहिँ if u is equals to 1 2 3 देखि 9 सम्म, ए भनेको 1 2 3 4 5 6, B 3 4 5 6 7, C 1 3 5 8 र find B minus A union C. यो चाहिँ तिनवटा सेट भएको क्वेसन हो। यसलाई गर्दाखेरि पहिले हामीले बी माइनस ए निकाल्छौँ। फर्स्टमा 3 4 5 6 7 माइनस एमा के के हुन्छ भन्दाखेरि 1 2 3 4 5 र 6। अब यो बी माइनस ए भनेको बीमा भएको एमा नभएको, बीमा भएको एमा नभएको हाम्रो एउटा 7 मात्रै छ, यसको इलिमेन्ट एउटा 7 मात्रै भयो। त्यसै गरी अब हामीले अर्को यसमा के गर्नुपर्छ भन्दाखेरि B minus A union C यो निकाल्नुपर्ने हुन्छ। बी माइनस ए हामीले 7 निकालेको थियो, 7 युनियन सी के थियो भन्दाखेरि 1 3 5 8 दिएको छ। यो भयो हाम्रो 1 3 5 7 र 8। त्यसै गरी अब लास्ट फाइनल क्वेसन त हामीलाई यो निकाल्नुपर्ने हो, बी माइनस ए युनियन सीको होल कम्प्लिमेन्ट निकाल्नुपर्ने हुन्छ। यो गर्दाखेरि युनिभर्सल सेट माइनस यो जुन B minus A union C जुन निकालेको छौँ यो हामीले 1 3 5 7 8, 1 3 5 7 8। युनिभर्सल सेट हाम्रो 1 देखि 9 सम्म छ र यो 1 3 5 7 8। अब युनिभर्सल सेटमा भएको र योमा नभएको के छ भन्दाखेरि एउटा 2 र 4 6 3 र 9 यति हुन्छ। यही हो यसको, यो 4 मार्क्सको क्वेसन हो, सजिलो क्वेसन छ। अब एउटा अर्को 4 मार्क्सको क्वेसन छ, यसमा चाहिँ हामीले if u is equals to 1 2 3 देखि 10 सम्म दिएको छ, ए को चाहिँ इलिमेन्टहरू दिएको छ 2 3 5 7, बीको इलिमेन्टहरू 1 3 5 7 9 दिएको छ र प्रुभ गर भनेको छ ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट is equals to ए को कम्प्लिमेन्ट र बीको कम्प्लिमेन्ट भनेको छ। पहिले हामीले अब आरएचएस साइडलाई प्रुभ गर्नुपर्ने हुन्छ। आरएचएस साइडको हामीलाई ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट निकाल्न भनेको छ। ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट निकाल्न पहिले ए इन्टरसेक्सन बी निकाल्नु पर्यो। ए इन्टरसेक्सन बी के हुन्छ भन्दाखेरि 2 3 5 7 इन्टरसेक्सन 1 3 5 7 9। यसको कम्प्लिमेन्ट भनेको यसको इन्टरसेक्सन भनेको दुवैमा मिल्ने एउटा 3 छ, एउटा 5 छ र एउटा 7 छ, यो इन्टरसेक्सन भयो। अब ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट फाइनल क्वेसन यसको आरएचएस साइडको universal set minus 3 5 7। U भनेको हाम्रो 1 2 3, 1 2 3 देखि 10 सम्म माइनस 3 5 7, सबै इलिमेन्ट लिने 3 5 7 बाहेक 1 2 4 6 8 9 र 10। ल, हाम्रो यो एलएचएस साइड यसरी कम्प्लिट भयो। त्यसै गरी आरएचएस साइड अब गर्नुपर्छ हामीले। आरएचएस साइड गर्दाखेरि हामीले पहिले ए को कम्प्लिमेन्ट निकाल्नु पर्यो। ए को कम्प्लिमेन्ट लागि you minus ए हुन्छ। You minus ए भनेको 1 देखि 10 सम्मको इलिमेन्ट माइनस ए भनेको 2 3 5 7। यसमा अब यसको के भन्छ भन्दाखेरि 4 6 8 9 र 10। त्यसै गरी बी को कम्प्लिमेन्ट निकाल्दाखेरि you minus be, त्यसै गरी यसको 1 देखि 10 सम्म र बी को इलिमेन्ट भनेको 1 3 5 7 9। अब यसमा गर्दाखेरि हाम्रो कुन कुन भएन, 1 2 छैन, 3 4 छैन, 5 6 8। अब हाम्रो फाइनल कम्प्लिमेन्ट गर्दाखेरि अब ए को कम्प्लिमेन्ट हामीले 1 4 6 8 9 र 10 र यसको युनियन बी को कम्प्लिमेन्ट हामीले निकालेको थियौँ 2 4 6 8 10। अब यसमा युनियन भनेको 1 2 4 6 8 9 र 10 यसको युनियन हुन्छ। अब हामीले अघिको क्वेसन ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट र A union B complement, A intersection र बीको कम्प्लिमेन्ट 1 2 4 6 8 9 10 र यो 1 2 4 6 8 9 10 यो दुवै इक्वल गर्नुपर्ने थियो, इक्वल भयो, हेन्स प्रुभड। ल, हाम्रो यो क्वेसन यस्तै यस्तै खालको क्वेसन यसबाट आउँछ। अब अर्को हामीले यति नै हो। अब अर्कोचोटि हामी युजेस अफ भेन डायग्राम भन्ने पढ्छौँ। तपाईँहरूलाई यसबाट सेटबाट कुनै पनि क्वेसन छ भने यहाँ हामीले एउटा फेसबुकको पेज हालिदिएको छौँ, त्यहाँ गएर क्वेसन सोध्न पनि सक्नुहुन्छ, तल कमेन्ट बक्समा पनि सक्नुहुन्छ र सकेसम्म आफ्नो अरू साथीहरूलाई पनि भन्दै जानुहोस्। यहाँ हामी सधैँ रेगुलरली भिडियोहरू अपलोड गर्छौँ, अप्सनलको, म्याथको र सकेसम्म साइन्सको पनि अपलोड गर्छौँ हामीहरू। र कुनै अरू टपिकहरू जस्तै अरू टपिकहरू पनि गाह्रो लाग्छ भने पनि भनिदिइराख्नु, हामीहरू त्यो टपिकमा पनि भिडियोहरू बनाउने र यहाँ भाइ बहिनीहरूलाई हेल्प गर्ने सकेसम्म हामी कोसिस गरिरहेछौँ।